नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई न्युजिल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न सिजनल भिजा चाहिँ खोलिरहेको छ। त्यसमा अब तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ र यो सिजनल भिजामा लाने कम्पनीहरू चाहिँ कुन कुन रहेको छन्, कुन कम्पनीबाट तपाईले एप्लाई गर्नुभयो भने चाहिँ त्यसमा सिलेक्ट हुने चान्स बढी हुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यो न्युजिल्यान्डको सिजनल भिजा तपाईको दुई किसिमको रहेको छ। एउटा चाहिँ तपाईले 7 महिनासम्म काम गर्न सक्नुहुन्छ, अर्को चाहिँ 3 वर्षसम्म काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यसको बारेमा अब डिटेल्समा बुझ्नको लागि तपाईँ आफै पनि यो साइटतिर भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ यो जुन पिक सिजनल भिजा रहेको छ यसैको बारेमा चाहिँ यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, के के प्रोसेसहरू रहन्छ, कस्ता व्यक्तिले चाहिँ एप्लाई गर्न मिल्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यो गभर्मेन्टको साइटमा लेखेको छ। सबै कुराहरू तपाईँले यहाँ आएर रिड गर्न सक्नुहुन्छ। यसको लागि तपाईँको आइल्सहरू चाहिँदैन भन्ने कुराहरू गरेको छ। र साथै अब यसमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँले अब न्युजिल्यान्डको विभिन्न कम्पनीहरूबाट चाहिँ स्पोन्सर लिनुपर्छ, कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। र कुन कुन कम्पनीबाट खोज्ने भनेर पनि कम्पनीको लिस्टहरू यहाँ राखिदिएको छ। सबैभन्दा पहिले चाहिँ तपाईँले अब त्यहाँ कम्पनीबाट स्पोन्सर लिनु पर्यो, वर्क पर्मिट लिनु पर्यो। र यहाँ देख्न सक्नुहुन्छ कम्पनीको लिस्ट भनेर यहाँ देखाएको छ। यहाँ आएर तपाईँले चेक गर्नुभयो भने लगभग 5-6 वटा जति कम्पनीहरू चाहिँ त्यहाँ उपलब्ध रहेको छन्। अब यिनै कम्पनीबाट तपाईँले चाहिँ आफ्नो जब खोज्नुपर्ने हुन्छ, सिभीहरू पठाएर एप्लाई गर्नुपर्ने हुन्छ। र कतिपय कम्पनीहरूमा तपाईँले आफ्नै फर्म फिलअप गर्न सक्नुहुन्छ। कतिपय कम्पनीहरूले चाहिँ त्यहाँ आफ्नो इमेल आइडी राखेको हुन्छ, त्यो इमेल आइडीमा आफ्नो सिभी पठाउनु पर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यी विभिन्न कम्पनीहरू रहेका छन्। अब यी सबै कम्पनीहरूले चाहिँ तपाईँको न्युजिल्यान्डभन्दा बाहिरबाट स्पोन्सर गर्छ भन्ने कुराहरू हुँदैन। कतिपय कम्पनीहरूले चाहिँ न्युजिल्यान्डमा भएको मान्छेको लागि मात्र स्पोन्सर गर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जब विभिन्न कम्पनीहरू चेक गर्नुपर्ने हुन्छ, कुन कम्पनीले चाहिँ इन्टरनेसनल रूपबाट हायरिङ गर्छ भन्ने कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ। र यहाँ उदाहरणको लागि कुनै एउटा कम्पनी मैले सिलेक्ट गरेको छु, यो कम्पनी देख्न सक्नुहुन्छ, यो चाहिँ न्युजिल्यान्डमा रहेको छ भनेको छ। अब यसमा तपाईँले क्लिक गरेर चाहिँ यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू हेरेर त्यहाँ अब इमेल आइडी राखिदिएको छ अथवा तपाईँले फर्म फिलअप गर्नु भनेको छ, त्यो आफ्नो हिसाबमा हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न भ्याकेन्सीहरू उपलब्ध रहेको छ भनेको छ। र अलिकति मुनि गइसकेपछि तपाईँले यहाँ एउटा इमेल आइडी दिएको छ कम्पनीको, यही इमेल आइडीमा चाहिँ आफ्नो सिभी पठाएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ भएका विभिन्न कम्पनीहरूमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अरू पनि थुप्रै कम्पनीहरू चाहिँ यहाँ रहेका छन्, तपाईँले यो न्युजिल्यान्डकै साइडमा चाहिँ पाउन सक्नुहुन्छ कम्पनीहरू। यही तरिकाबाट तपाईँले कम्पनीहरू चेक गर्नुहोला र कम्पनीको साइटमा भिजिट गरिसकेपछि त्यहाँ तपाईँले जब भन्ने सेक्सन देख्न सक्नुहुन्छ, त्यहाँ गएर चेक गर्नुहोला। यहाँ विभिन्न जबहरू देखाएको छ। अब यदि तपाईँको चाहिँ फोर्कलिफ्ट ड्राइभरमा तपाईँको एक्सपिरियन्स छ भने त्यस्तोमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। त्यसपछि तपाईँले यो एग्रिकल्चर सम्बन्धीका विभिन्न कामहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँ आफूले यो साइटमा भिजिट गरेर चेक गर्नुहोला। र अब यो जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो जबमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि अब के काम तपाईँले गर्नुपर्ने हुन्छ, के कस्तो योग्यता चाहिँ त्यहाँ खोज्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ, सबै कुराहरू यहाँ लेखेको छ। र त्यही हो, तपाईँले अब न्युजिल्यान्ड जानुभन्दा पहिले चाहिँ तपाईँसँग वर्क पर्मिट हुनुपर्छ, कम्पनीले सिलेक्ट गरेको हुनुपर्यो भन्ने कुराहरू यहाँ गरेको छ। त्यति भइसकेपछि मात्र तपाईँ चाहिँ जान सक्नुहुन्छ। अब के के काम तपाईँले गर्नुपर्ने हो सबै कुराहरू चाहिँ यहाँ आएर डिटेल्समा रिड गर्न सक्नुहुन्छ। तपाईँको कति तलब हुन्छ भनेको छ, कति घन्टा तपाईँले काम गर्नुपर्ने हो, यी कुराहरू यहाँ गरेको छ, तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। र अब यो तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यो एप्लाई नाउमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईँ पहिलोचोटि यो साइटमा भिजिट गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ, आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर। र त्यसपछि तपाईँले यहाँ आफ्नो सिभी अपलोड गर्नु भनेको छ, तपाईँको कभर लेटर अपलोड गर्नु भनेको छ। अलिकति मुनि गइसकेपछि तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको कन्ट्री सिलेक्ट गरेर चाहिँ सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नु ल। अब यहाँ नेपाल तपाईँले सिलेक्ट गर्नुभयो भने सिलेक्ट गर्ने अप्सन पनि देख्न सक्नुहुन्छ। यहाँ तपाईँले नेपाल सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि मुनिबाट तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नु पर्यो, यसरी कोसिस गर्नुहोला। अब यसमा तपाईँले ट्राई गर्नको लागि आफैले तपाईँले आफ्नो मोबाइलबाट गर्न सक्नुहुन्छ। तपाईँले एउटा आफ्नो सिभी हुनु पर्यो, सिभी भइसकेपछि यी जबहरूमा यसरी तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यो न्युजिल्यान्डको सिजनमा लाने अर्को एउटा कम्पनी पनि रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको पनि लिङ्क मुनि पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब तपाईँले के के काम गर्नुपर्ने हो, त्यसदेखि पछाडि तपाईँले चाहिँ कुन कुन जबहरू अहिलेको अवस्थामा त्यहाँ उपलब्ध छन् भन्ने कुराहरू चेक गर्न सक्नुहुन्छ। अलिकति मुनि आएर तपाईँले यहाँ करियर्समा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भन्ने कुराहरू चेक गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँले कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ, यो प्याक हाउसमा गर्न चाहनुहुन्छ अथवा तपाईँले फोर्कलिफ्ट अपरेटरमा गर्न चाहनुहुन्छ, सिजनल जबमा अब यो फलफुल टिप्ने काममा गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर चाहिँ यसबाट तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। र यहाँ तपाईँले उदाहरणको लागि कुनै एउटा जबमा मैले क्लिक गरेर तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू थोरै देखाइदिन्छु। अब यहाँ तपाईँको सिजनल वर्क भनेको छ, यसमा तपाईँले एप्लाई नाउमा क्लिक गर्नुभयो भने सुरुमा यहाँ तपाईँले केही क्वेसनहरू सोध्छ, जुन तपाईँको स्टार यहाँ लगाएको छ त्यसको चाहिँ तपाईँले एन्सर अनिवार्य दिनुपर्ने हुन्छ, अरूको चाहिँ एन्सर तपाईँले नदिँदा पनि हुन्छ। अब यहाँ कुनै एउटा एन्सर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछि अलिकति मुनि गइसकेपछि तपाईँ चाहिँ 15 वर्षभन्दा माथिको हुनुहुन्छ भनेको छ, यसमा तपाईँले एस गर्नु पर्यो। त्यसपछि अब यो अलिकति मुनि आइसकेपछि यहाँ तपाईँको चाहिँ कुनै तपाईँ चाहिँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न भनेको छ, यसमा पनि तपाईँले नो गर्न सक्नुहुन्छ। र अलिकति मुनि आइसकेपछि अरू पनि यस्तै क्वेसनहरू यहाँ सोधेको छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ हेरेर टिक लगाउन सक्नुहुन्छ। अब यो तपाईँको क्रिमिनल रेकर्ड छ कि छैन भनेको छ, यसमा पनि तपाईँले नो गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो कम्पनीमा चाहिँ तपाईँले योभन्दा अगाडि काम गर्नुभएको छ कि छैन भनेको छ, त्यसमा पनि तपाईँले आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। अब पहिलोचोटि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँले नो गर्नु पर्यो। र अलिकति मुनि गइसकेपछि तपाईँ चाहिँ अब यो कुन क्याटेगोरीमा हुनुहुन्छ भनेको छ, तपाईँले चाहिँ यो लास्टको अप्सन सिलेक्ट गरिदिनु होला। र यो कुन डेटमा चाहिँ तपाईँ आइपुग्नुहुन्छ भन्ने कुराहरू छ, त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ लेख्न सक्नुहुन्छ। अब अहिले कुन डेट चल्दैछ तपाईँले 2-3 महिनाको समय राखेर लेखिदिनु होला। त्यसपछि तपाईँले कुन ठाउँमा काम गर्न चाहनुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ, कस्तो काम गर्न चाहनुहुन्छ भनेको छ, त्यो पनि तपाईँले एउटा आफ्नो हिसाबमा सिलेक्ट गरिदिन सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँले आफ्नो पार्टनरसहित एप्लाई गर्दै हुनुहुन्छ कि सिङ्गल भनेको छ, तपाईँले आफ्नो मात्रै भन्न पनि सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि अब यो चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ, आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि यहाँ तपाईँले आफ्नो कभर लेटर राख्नु भनेको छ र एडिसनल डकुमेन्टमा चाहिँ यदि तपाईँको चाहिँ अब कुनै अरू वर्क एक्सपिरियन्सहरू छ भने ती कुराहरू राखेर एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट तपाईँले कोसिस गर्नुहोला, एकदमै सजिलो छ। अब यो तपाईँको अनलाइन एप्लाई अथवा सेल्फ एप्लाई गर्ने भनिसकेपछि एप्लाई गरेपछि अब तपाईँको 100% सिलेक्ट हुन्छ, भिसा लाग्छ भन्ने कुराहरू हुँदैन, किनभने कम्पिटिसन एकदमै बढी हुन्छ, धेरै व्यक्तिले चाहिँ एप्लाई गरिरहेका हुन्छन्। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले यसरी आफ्नो समय मिलेअनुसार ट्राई गर्न सक्नुहुन्छ। जबहरू एप्लाई गर्ने कम्पनीको लिङ्क म तपाईँलाई मुनि राखिदिनेछु, त्यहाँबाट तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँले युट्युबतिर चेक गर्नुभयो भने अरू पनि थुप्रै भिडियोहरू बनाएका छन्, त्यहाँबाट पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडिन सक्नुहुन्छ। र साथै अब यदि तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।